अब अरूले फकाएको ठाउँमा फकियो, उसको गल्ती त्यो हो के उसले आफैले रोजेर खोजेर गएकै होइन नि त।
होइन, कसैले कसैलाई नराम्रो नभनिदिनु अब।
अनि अर्को कुरा भनेको हामी फ्यामिलीलाई नै केही म्याटर भएको छैन भने बाहिरको मान्छेलाई जति पहाडै पल्टे पनि मतलबै हुँदैन। त्यही भएर
यस्तो के अरे विनिताजी, कसैको नाम नल्याइदिनुहोस् होइन।
त्यो नामले पनि नपढ न तिमी, सकिहाल्यो नि, चुप लाएर बस है।
ढकाल पढे फेरि यहाँ कमेन्ट देख्दाखेरि आइहाल्छ क्या, नाम लिन्न हुन्छु, नाम ल्याउँदा नि फेरि दिनै नराम्रो हुन्छ कि रातै खराब हुन्छ।
हो त नि, किन किन खराब बनाउनु आफ्नो टाइम, किन वेस्ट गर्नु, चुप लाएर। हिजो हाम्रो बाबु नहुँदा त हामीलाई
मुसीडनको अर्को बिहे कहिले हुने हो रे? 2063 सालमा गइसक्यो क्या है।
ए तिमी रोयौ त हामीलाई नै रोयो रे। होइन, अब त हजुरहरू कोहीलाई ट्रिटमेन्ट गर्दै बाइस यस्तो हो नि त, अब तपाईँ पनि आमा हो, ऊ पनि आमा हो।
पैसा हाल्दै गर्छु कि म।
के दिदी?
पैसा राख्दै गर्छु, लेट भयो, घाम लाग्दो रहेछ कि बिचरा।
ए खोइ प्याड चाहिन्छ?
हजुर।
यहाँ यो मात्रै खोलेर रहेछ।
यस्तो छ, पत्ता लागिसकेछ, ब्युरोमा मुद्दा गइसकेछ। अब कोही कसैको बारेमा नबोलौँ, कसले फेक आइडी बनाएको भनेर। अब पर्सि आइतबार हजुरहरूले सबै थाहा पाउनुहुनेछ, पर्सिसम्म वेट गरेर बसिदिनुहोस् ल।
2200।
पर्सिसम्म छोडिदिनु। अब सबै पत्ता लाग्यो, पत्ता लाउन नि टाइम लाग्यो, सबै कुरा पत्ता लाग्यो।
नानी
पर्सि हजुरहरूले को हो, कहाँदेखि के भएको भनेर सबै थाहा पाउनुहुन्छ।
उनीहरूको हो चौरासी।
आइतबारसम्मलाई हजुरहरू सबै चुप्प लगाइदिनु। आज चाहिँ सबै भइसकेको छ है।
अनि नानी एक्लै जान सक्छिन् त?
होइन, दुईजनै जान्छ नि।
3500 भयो। ए
पर्सिसम्म मलाई कसैले केही नसोधिदिनुहोस् है, पर्सि हजुरहरूले सबै थाहा पाउनुहुन्छ। मेरो
2200 रुपियाँ।
मुसी बी स्ट्रङ। Thank you ढकालजी, मलाई ढकाल भन्न आयो, thank you. दुईटा बिहे भन्दा नि हाम्रो डाइरेक्ट बिहे भएछ, त्यही खुसीको कुरा हो। यहाँ त बिहे नगरी होटेल होटेल जानेले हो नराम्रो कमेन्ट गर्ने। मेरो 5 दर्जन पुरा भयो, अब 6 दर्जन पुऱ्याउँदैछु। फेरि तेरो के अरे उसलाई सम्हालेर राख है भन्दैछु मैले पहिल्यै।
जो दुनियाँ बिग्रेर हुन्छ हिँड्छ नि उही हो के बढी क्यारेक्टरको कुरा गर्ने, इज्जतको कुरा गर्ने। हजुर उजोबाको लागि मुसुसँग अर्डर गर्नु न है। तिलकोठीहरू मजाले फाल्छ है, उजोबाले चाहिँ मजाले नै फाल्छ। चायपोतो पुरानो चायपोतो पनि जान्छ।
चितनी दाइले।
यो कालीलाई मैले कमेन्ट गरेको, हाम्रो घरको भैँसी भन्दा नि काली भनेको त 25 जनाले कि 35 जनाले गुड भाइ गुड भने।
तँलाई हिमाल मैले नबोल भनेको छु है फेरि।
कमेन्टमा छोरो तिमी यहाँनिर लाइभमा नबोल न मुटु। ओ यिनीहरूलाई नि दाउरा सुरुवाल लाउनु पर्छ, त्यो शेरवानी लगाइदेऊ है भात खुवाइमा दुइटालाई, त्यो दुइटा भुच्चेहरूलाई नि, दुइटै भाइहरूलाई नि।
हेर त्यहाँ उचालेर कोखामाथि त्यहाँ हेर, नेपन त्यहाँ हेर।
हे मेरा
ऊ हात पछारेको नि त्यत्न थियो, हेर त कति बजिरहेको थियो।
खोइ के गरेर र?
नेपाल आफै छोपेर तानिरह, चुसिरह त्यत्रो बच्चाले।
आमा को हो फेरि?
ल हुन्छ सानो, म इन्ड भएँ।
ल ल ल,
म एउटा खुसीको कुरा भन्दैछु तिमीलाई मेसेन्जरमा।
मलाई फोन गर ल मेसेन्जरमा, मसँग अर्को फोन छ।
ल ल।
ल। अब अरूले फकाएको ठाउँमा फकियो, उसको गल्ती त्यो हो के उसले आफैले रोजेर खोजेर गएकै होइन नि त।
होइन, कसैले कसैलाई नराम्रो नभनिदिनु अब।
अनि अर्को कुरा भनेको हामी फ्यामिलीलाई नै केही म्याटर भएको छैन भने बाहिरको मान्छेलाई जति पहाडै पल्टे पनि मतलबै हुँदैन।
त्यही भएर
यस्तो के अरे विनिताजी, कसैको नाम नल्याइदिनुहोस् होइन।
त्यो नामले पनि नपढ न तिमी, सकिहाल्यो नि, चुप लाएर बस है।
ढकाल पढे फेरि यहाँ कमेन्ट देख्दाखेरि आइहाल्छ क्या, नाम लिन्न हुन्छु, नाम ल्याउँदा नि फेरि दिनै नराम्रो हुन्छ कि रातै खराब हुन्छ।
हो त नि, किन किन खराब बनाउनु आफ्नो टाइम, किन वेस्ट गर्नु, चुप लाएर। हिजो हाम्रो बाबु नहुँदा त हामीलाई
खुसीरनको अर्को बिहे कहिले हुने हो रे? 2063 सालमा गइसक्यो क्या है।
ए तिमी रोयौ त हामीलाई नै रोयौ रे। होइन, अब त हजुरहरू कोहीलाई ट्रिटमेन्ट गर्दै बाइस यस्तो हो नि त, अब तपाईँ पनि आमा हो, ऊ पनि आमा हो।
पैसा हालिदिएको हजुर, म पैसा राखिदिएको छु।
के दिदी? ए
लेट भयो, घाम लाग्दो रहेछ कि बिचरा।
खोइ प्याड चाहिन्छ?
हजुर।
यहाँ यो मात्रै खोलेर रहेछ।
यस्तो चाहिँ पत्ता लागिसकेछ, ब्युरोमा मुद्दा गइसकेछ। अब कोही कसैको बारेमा नबोलौँ, कसले फेक आइडी बनाएको भनेर। अब पर्सि आइतबार हजुरहरूले सबै थाहा पाउनुहुनेछ, पर्सिसम्म वेट गरेर बसिदिनुहोस् ल।
कति भयो?
2200।
पर्सिसम्म छोडिदिनु। अब सबै पत्ता लाग्यो, पत्ता लाउन नि टाइम लाग्यो, सबै कुरा पत्ता लाग्यो।
होला नानी?
पर्सि हजुरहरूले को हो, कहाँदेखि के भएको भनेर सबै थाहा पाउनुहुन्छ।
हो।
आइतबारसम्मलाई हजुरहरू सबै चुप्प लगाइदिनुहोस्। आज चाहिँ सबै भइसकेको छ है।
अनि नानी एक्लै जान सक्छिन् त? 3500 भयो।
होइन, दुईजना जान्छ नि।
ए
पर्सिसम्म मलाई कसैले केही नसोधिदिनुहोस् है, पर्सि हजुरहरूले सबै थाहा पाउनुहुन्छ। मेरो।
2200 रुपियाँ।